बिमल गुरुङको एउटा सरताज रहेको छ। अनि पहाडको राजनीतिको कुनै पनि दल होस्, एउटा राष्ट्रिय दल गोर्खा नेता भनेको एउटा छुट्टै हो। तर हिजो अस्ति मात्र केही दिन अगाडि बीजेपीको केही शीर्ष नेतृत्वहरूले त्यो राष्ट्रिय नेतृत्व नेता गोर्खा नेता भनेर चाहिँ कसैको अरूकै नाम लिएर गरियो त जो त्यस।
होइन, भारतीय जनता पार्टीभित्रमा होला, पार्टीको होला, पार्टीमाथिको होला, तर राष्ट्रिय चाहिँ उहाँले भनेको होइन।
अनि हजुर हजुर
त्यो मान्नुहोस्, यो भारतीय जनता पार्टीको भित्रको उहाँले कुरा राख्नुभएको छ।
हजुर हजुर।
नमस्कार,
र आज नामाङ्कन पत्र भर्न गइरहेछ, एकदम खुसी मुद्रामा पनि देखिँदैछ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु। म अब एकदमै खुसी छु।
हजुर
आज मेरो भाइ नमन राईलाई हामीले क्यान्डिडेटको रूपमा आज है भारतीय जनता पार्टीको सिम्बलमा उठाउँदैछौँ र अवश्य हाम्रो विजय हुन्छ अनि हामी खुसी छौँ।
हजुर। अनि जुन प्रकारले आज यो नामाङ्कन पत्र नमन राईज्यू तपाईँहरूको उसबाट भन्नुहुँदैछ, जुन एउटा कुरा मानिसहरू अलिकति कन्फ्युजनमा रहेको, आज बिमल गुरुङ जसले आफ्नो गोर्खा जातिको निम्ति धेरै कुरा गर्ने, आफ्नो क्षेत्रीयवादको लागि कुरा गर्ने व्यक्ति आज किन फेरि पनि बीजेपीसँग अलायन्समा रहेछ भन्दैला?
क्षेत्रीयवादको कुरा अनि हाम्रो मुद्दाको विषयहरू भारतीय जनता पार्टीको सरकार छ अनि सेन्ट्रलमा उहाँको सरकार छ, त्यसले गर्दाखेरि हामीले उहाँसँग बात गर्नै पर्छ अनि उहाँसँग बात गर्नै पर्छ भने हामीले झगडा गरेर हुँदैन, उहाँसँग एउटा मित्रताको आधारमा काम गर्नुपर्छ।
हजुर हजुर हजुर। एकपट्टि रहेका छन्, हामी त शिक्षित व्यक्ति नै पठाउँछौँ विधानसभामा भन्दैछन्।
होइन, शिक्षित व्यक्ति हो भने खरसाङमा शिक्षित व्यक्ति थिएन, यहाँबाट चाहिँ रिजेक्ट गरेको माललाई चाहिँ किन फेरि लगेर गयो?
हजुर हजुर हजुर
त अमर लामा त यहाँ दार्जिलिङको त रिजेक्ट माल हो होइन?
हजुर हजुर
अनि खरसाङभरिमा चाहिँ शिक्षक व्यक्ति चाहिँ एकजना भेटेन अनि थापाले, भन्नुहोस् त।
हजुर हजुर
हामीलाई भन्छ के अरे मूर्ख, भन्नुहोस् त।
हजुर
हामी त हाम्रो क्षेत्रीयवादलाई हेरेर क्षेत्रीय हाम्रो क्यान्डिडेट दिएको छौँ, तर हामीले यहाँबाट उता बोरो लगेको छैनौँ नि, बुझेन?
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँनिर आइसिडिएसमाथि अतिक्रमण, आशाकर्मीमाथि अतिक्रमण, चुस्लोमाथि अतिक्रमण, सँगसँगै टिचरहरूमाथि, प्राइमेरी टिचरमाथि अतिक्रमण, हाई स्कुल हाई सेकेन्ड्रीमाथि अतिक्रमण, सबै आज मिसनरी जो पनि छ एउटा सरकारी एउटा कर्मचारी छ, सबैमाथि अतिक्रमण गरेर राजनीति गरिरहेको छ, तर भोट चाहिँ हाल्ने होइन उहाँहरूलाई।
केही दिन अगाडि बिमल गुरुङ र अजय एडवर्ड सँगै आएर काम गर्ने भन्ने हल्ला आएको थियो, अनि अहिले आएर त्यही पार्टीको अध्यक्ष, यो एउटा इतिहासमा सायद पहिलोपल्ट होला एउटा कुनै सङ्गठनको अध्यक्ष नै चुनाव लड्दैछ दाजु, यसलाई कसरी लिनुहुन्छ?
मैले सल्लाह मिलाएको थिएँ, मैले सल्लाह गरेको थिएँ, होइन लड्दैछ उहाँको, उसको व्यक्तिगत कुरा हो होइन, व्यक्तिगत कुरा हो उसको, मलाई त्यसमाथि केही भन्नु छैन।
हजुर,
भाइ अजय भाइसँग
काहीँ कतै तपाईँसँग प्रतिस्पर्धामा आयो कि भनेर अध्यक्षलाई नै अगाडि लागेको जस्तो देखिन्छ नि यो त एकदमै।
होइन, त्यस्तो होइन, उहाँको अब उनीहरूको के भ्यू छ, पार्टीको के एजेन्डा हो उहाँहरूमाथि छ, मेरो आफ्नो एजेन्डा होइन।
हजुर हजुर हजुर
मैले एउटा संवैधानिक व्यवस्था ल्याउनु छ, भारतीय जनता पार्टीको सरकार छ, त्यो आधारमा मैले काम गर्नु छ।
हजुर हजुर। तपाईँको उम्मेदवार भोलिको दिन विधानसभा चुनाव उसमा जग्गामा पुग्यो भने सर्वप्रथम कुन चाहिँ चिजलाई चाहिँ?
सबैभन्दा ज्यादा चाहिँ म यहाँको मेरो ड्राइभर दाजुको यहाँको हितको लागि हेर्छु।
हजुर
यहाँको जति पनि समस्या ड्राइभर दाजुभाइले भोगिरहेको छ, यहाँको टुरिज्मले भोगेको छ, यहाँको ट्राफिक व्यवस्थाले भोगेको छ, यो जम्मै कुरो चाहिँ सबैभन्दा पहिला प्रायोरिटी दिएको हुन्छ।
हजुर। अनि आफ्नो समर्थक, आफ्नो विभिन्न कुना काप्चामा रहेका तपाईँको समर्थकहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ आज?
म त यही भन्छु, हामी जाति नहारौँ, हाम्रो यहाँको एउटा गरिमालाई हराउनु हुँदैन। जसरी आज हामीलाई हरेक कुरो दाउमा हालेको छ, बन्दकी बनाएको छ, यो बन्दकीबाट अब मुक्ति हुनुपर्छ। त्यसको लागि आज हामी सम्पूर्ण जनतालाई म अपिल गर्न चाहन्छु, सबै एक सूत्रमा भएर अहिलेको 8 वर्षको यो शासन प्रणाली जुन प्रकारको एउटा तानाशाहीको राजनीति छ, यसलाई हराउनुको लागि चाहिँ हामी सब एकजुट हुनुपर्छ।
दाजु एउटा अन्तिम प्रश्न गर्छु है। बिमल गुरुङको एउटा सरताज रहेको छ, अनि पहाडको राजनीतिको कुनै पनि दल होस्, एउटा राष्ट्रिय दल गोर्खा नेता भनेको एउटा छुट्टै हो। तर हिजो अस्ति मात्र केही दिन अगाडि बीजेपीको केही शीर्ष नेतृत्वहरूले त्यो राष्ट्रिय नेतृत्व नेता गोर्खा नेता भनेर चाहिँ कसैको अरूकै नाम लिएर गरियो त जो त्यस।
होइन, भारतीय जनता पार्टीभित्रमा होला, पार्टीको होला, पार्टीमाथिको होला, तर राष्ट्रिय चाहिँ उहाँले भनेको होइन।
अनि हजुर हजुर
त्यो मान्नुहोस्, यो भारतीय जनता पार्टीको भित्रको उहाँले कुरा राख्नुभएको छ।
हजुर हजुर। हुन्छ दाजु, thank you.